सूचना प्रविधि भनेको के हो? यो त सिम्पल क्वेसन छ। सूचना प्रविधि भनेको के हो? सार्वजनिक सेवा प्रवाहमा यसको औचित्यतामाथि पुष्टि गर्नु। सेवा प्रवाहमा मात्रै सोधेको छ, यहाँ विकासतिर लगेर जोडेको छैन। जस सेवा प्रवाहमा भनेर क्वेसनले सोधेको छ। अनि औचित्यमाथि पुष्टि गर्दै नेपालको सन्दर्भमा यसका विद्यमान चुनौतीहरू भनेको छ। चुनौती लेख्दा पनि अलिकति तपाईँले क्वेसनले सेवा प्रवाह जोड्या भएर सेवा प्रवाहसँगै जोडेर चुनौतीहरू पनि लेख्नुभयो भने हुन्छ होला यसमा। सूचना प्रविधि भनेको के हो भनेर हेऱ्यो भने सूचना प्रविधिलाई दुई तिनवटा तरिकाले हामीले डिफाइन गर्न सक्छौँ। यहाँ मैले क्वेसनको मार्क्स चाहिँ टाइप गर्न बिर्सेछु। सूचना प्रविधि भनेको के हो? सार्वजनिक सेवा प्रवाहमा यसको औचित्यमाथि पुष्टि गर्नुहोस् भने पुष्टि गर्दै चाहिँ नेपालको सन्दर्भमा यसका विद्यमान चुनौतीहरू लेख्नुहोस् भनेको छ। भनेको सार्वजनिक सेवा प्रवाहमा यसको महत्त्व के हो अनि सूचना प्रविधि भनेको के हो र यसको चाहिँ विद्यमान चुनौतीहरू के हुन् भनेर सोधेको छ। सूचना प्रविधिलाई तपाईँले चाहिँ डिफाइन दुई तिनवटा तरिकाले डिफाइन गर्न सकिन्छ। मैले एउटा चाहिँ यसरी राखिदिएँ, सार्वजनिक सेवा प्रवाह, नागरिक जीवन तथा विकास व्यवस्थापनलाई, अनि यो तिनवटा कुरालाई सार्वजनिक सेवा प्रवाहलाई, नागरिक जीवनलाई र अर्को चाहिँ तपाईँ विकास व्यवस्थापनलाई सरल, सहज, मितव्ययी, प्रभावकारी बनाउनको लागि विकास गरिएका मूर्त अथवा अमूर्त साधन नै सूचना प्रविधि हुन् भनेर मैले यसरी डिफाइन गरेँ। सरल, सहज, मितव्ययी र प्रभावकारी बनाउन चाहिँ तपाईँको विकास गरिएका मूर्त अथवा अमूर्त साधन, यहाँनिर विज्ञानद्वारा आविष्कार गरिएका भनेर जोडे पनि हुन्छ, त्यसलाई चाहिँ हामीले सूचना प्रविधि भनेर भन्छौँ। समग्र विश्वलाई एउटा गाउँको रूपमा रूपान्तरण गर्ने सूचना प्रविधिलाई विश्वव्यापीकरण र उदारीकरणको लाभहरूलाई ग्रहण गर्ने माध्यमको रूपमा लिने गरिन्छ। यसरी चाहिँ यसलाई कसरी लिने गरिन्छ भन्दा सूचना प्रविधिको परिभाषामा तपाईँले यसरी जोड्न सक्नुभयो। समग्र विश्वलाई एउटा गाउँको रूपान्तरण गर्ने सूचना प्रविधिलाई चाहिँ विश्वव्यापीकरण र उदारीकरणका लाभहरूलाई ग्रहण गर्ने एउटा टुल्सको रूपमा लिने गरिन्छ। पछिल्लो समय विश्वव्यापी रूपमा तीव्रतर रूपमा विकास हुँदै गएको सूचना प्रविधिलाई उत्पादन र उत्पादकत्व अभिवृद्धिको साधनको रूपमा लिने गरिन्छ। हैन, उत्पादन र उत्पादकत्व एउटा बढाउने, हैन, तपाईँको चाहिँ जस्तो त्यस उत्पादनको लागत घटाउने अथवा श्रम घटाउने अथवा त्यसको चाहिँ तपाईँको कस्ट लेबर घटाउने र त्यसको क्वालिटी क्वान्टिटी बढाउने एउटा साधनको रूपमा चाहिँ यसलाई सूचना प्रविधिलाई लिने गरिन्छ भनेर मैले यसरी डेफिनेसन यसरी राखेको थिएँ। सूचना डेफिनेसन भनेको यो हो मात्रै डेफिनेसन पक्कै पनि होइन होला। ल, यसरी चाहिँ लेख्नु होला। अब सार्वजनिक सेवामा सूचना प्रविधिको औचित्य भनेर सोधेको छ। थोरै एक लाइनको स्टार्टिङ लेख्नु पऱ्यो, सिधै एन्सर प्रवेश नगर्ने। एक लाइनको यसरी स्टार्टिङ गरेर सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी, नतिजामुखी अथवा मितव्ययी बनाउने उपकरणको रूपमा रहेको सूचना प्रविधिको औचित्यलाई निम्नानुसार उल्लेख गरिएको छ भनेर यसरी चाहिँ तपाईँले स्टार्टिङमा लेख्न सक्नुभयो। अब यहाँ मैले लेख्ने सेवा प्रवाहको लागत, श्रम र समय कटौती गर्दै गुणस्तर अभिवृद्धि गर्न अथवा यसले गर्छ भनेर लेखे नि हुन्छ औचित्यमा। सेवा प्रवाहको लागत, श्रम र समय कटौती गर्दै गुणस्तर अभिवृद्धि गर्न एउटा भयो। अर्को, कार्यालय व्यवस्थापनलाई प्रभावकारी तुल्याउँदै सेवा प्रवाहमा सुधार गर्न, जस्तै अभिलेख व्यवस्थापन अथवा जनसम्पर्क व्यवस्थापन, सूचना व्यवस्थापन अथवा चाहिँ तपाईँको सेमिनार व्यवस्थापन कुराहरू अथवा तपाईँ बैठक व्यवस्थापन, यस्ता कुराहरू गरेर चाहिँ कार्यालय व्यवस्थापनलाई प्रभावकारी तुल्याउँदै सेवा प्रवाहलाई पनि सुधार गर्न, यसरी एउटा लेख्नुभयो। अर्को, सेवा प्रवाहलाई पारदर्शी, मितव्ययी र प्रभावकारी तुल्याउँदै सुशासन प्रवर्धन गर्न, सेवा प्रवाहलाई पारदर्शी, मितव्ययी, प्रभावकारी तुल्याउँदै सुशासन प्रवर्धन गर्न चाहिँ यसमा गर्नलाई हामीले सूचना प्रविधिको औचित्य हुन्छ। अर्को, अनलाइन सेवा, भर्चुअल सेवा आदिका माध्यमबाट सार्वजनिक सेवामा नागरिकको सहज पहुँच स्थापित गर्न यसरी लेख्नुभयो। अर्को, सार्वजनिक निर्णय प्रक्रियामा शीघ्रता प्रदान गरी सेवा प्रवाहलाई समयबद्ध बनाउन, निर्णय प्रक्रियामा चाहिँ शीघ्रता गरेर समयबद्ध बनाउन चाहिँ गर्न सकिन्छ भनेर यसरी जोडेर लेख्न सकिन्छ। अब भूमिका बाँध्नु, सिधै प्रवेश गर्नुभन्दा थोरै भूमिका बाँधेर आउने के, सिधै प्रवेश नगर्नु। सिधै हाम्रो बानी चाहिँ के हुन्छ नि, यो केही नलेख्ने, सिधै ठाडो बुलेट लेख्ने हुन्छ, बरु तल एउटा बुलेट कम लेखे हुन्छ, माथि भूमिका चाहिँ थोरै बाँधेर आउनुभयो भने त्यो कपी चेक गर्ने मान्छेले चाहिँ अलिकति राम्रै मान्ला जस्तो लाग्छ मलाई चाहिँ। मेरो चाहिँ लेख्ने स्टाइल त्यस्तो हुन्छ। अब सबैलाई तपाईँलाई चित्त नबुझ्न पनि सक्छ होइन, आफ्नो तरिका हुन्छन्, त्यही पनि थोरै लेख्नुभयो भने कनेक्टिङ ल्याङ्ग्वेज एउटा कनेक्टिङ ल्याङ्ग्वेज चाहिँ लेख्नुभयो भने बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। ल, यसरी यसको चाहिँ प्रविधिको महत्त्व सोध्यो भने यसरी जोडेर लेख्न सक्नुभयो। अब अर्को तपाईँको के सोधेको छ भने सूचना प्रविधिको क्षेत्रमा रहेका विद्यमान चुनौतीहरू भनेर सोधेको छ। यहाँ पनि मैले थोरै भूमिका बाँधेँ। सार्वजनिक सेवा प्रवाहलाई इफेक्टिभ, इफिसियन्ट र इकोनोमिक तुल्याउँदै सेवामा नवीनता ल्याउने, सेवा प्रवाहमा अथवा सेवा प्रवाहमा लेखौँ न होइन, सेवा प्रवाहमा नवीनता ल्याउने, किन हामीलाई सेवा प्रवाह सोधेको भएर माथि मैले त्यो शब्द पनि त्यही जोडिदिएको। सेवा प्रवाहमा नवीनता ल्याउने औजारको रूपमा रहेको सूचना प्रविधिको क्षेत्रमा रहेका विद्यमान चुनौतीहरू निम्न रहेका छन् भनेर यसरी राखिदिएँ। चुनौती भनेको पोजिटिभ हुन्छ तर नुमा इन्डिङ गर्नुपर्छ, समस्या सोध्यो भने चाहिँ नेगेटिभ हुन्छ, नेमा इन्डिङ गर्नुपर्छ। मैले त्यही भएर यसलाई पोजिटिभली ट्रेड गरेको छु यहाँ। सूचना प्रविधि मैत्री नीति र नेतृत्वको विकास गर्नु, हाम्रो चुनौती के छ भन्यो भने हाम्रो चाहिँ सूचना प्रविधि मैत्री नीति र नेतृत्वको विकास गर्नु चाहिँ चुनौती, त्यो अनुसारको नीति कानुनहरू बनाउनु, त्यो अनुसारको नेतृत्व शैली अथवा त्यो अनुसारको नेतृत्वको विकास गर्नु चाहिँ हाम्रो चुनौती रहेको छ भनेर यसरी मैले पहिलो राखेँ। दोस्रो, प्रविधिको विकास र प्रयोगका लागि गरिएका नीतिगत, योजनागत, बजेटगत, कार्यक्रमगत प्रबन्धहरूको प्रभावकारी कार्यान्वयन। हामीले अनेकन किसिमका नीति कानुनहरू बनाएका छौँ सार्वजनिक सेवामा चाहिँ सूचना प्रविधिको प्रयोग भन्दै होइन, जस्तो चाहिँ त्यहाँ तपाईँको चाहिँ सूचना प्रविधि सामाजिक सञ्जालको प्रयोग भन्ने चाहिँ तपाईँको निर्देशिका बनाएको छ, अथवा चाहिँ तपाईँको चाहिँ आम सञ्चार नीति अथवा सूचना सञ्चार प्रविधि नीति होइन लगायतका तपाईँको ब्रोडब्यान्ड नीति भनेर अनेक किसिमका हाम्रा नीति कानुनहरू बनाएका छौँ, तर त्यो नीति कानुनहरूको चाहिँ अथवा योजनाका त्यही अनुसारका व्यवस्थाहरू, बजेटका त्यही अनुसारका चाहिँ बजेट छुट्टाएका छौँ, कार्यक्रमहरू त्यही अनुसारका बनाएका छौँ, तर तपाईँ त्यसको चाहिँ प्रभावकारी कार्यान्वयन हुन नसक्नु चाहिँ हाम्रो समस्याको रूपमा रहेको छ भने त्यसलाई चिर्नु चाहिँ चुनौती हो भनेर यसरी कार्यान्वयन गर्नु चुनौती छ भनेर लेखेँ। अर्को सूचना प्रविधिको विकास तथा प्रयोगका लागि आवश्यक आर्थिक, भौतिक र मानवीय स्रोतको प्रबन्ध गर्नु। अर्को चाहिँ स्रोतगत प्रबन्ध गर्नु, स्रोतको प्रबन्ध गर्नु चाहिँ हाम्रो चुनौती हो। आर्थिक स्रोत जुटाउनु त्यो अनुसारको अथवा वित्तीय स्रोतको प्रबन्ध गर्नु अथवा भौतिक त्यो अनुसारका चाहिँ भौतिक संरचनाहरूको निर्माण अथवा चाहिँ तपाईँको त्यो अनुसारका चाहिँ प्रविधिको खरिद गर्ने लगायतका कुराहरू। अर्को मानवीय त्यो अनुसारको चाहिँ जनशक्तिगत क्षमता अथवा त्यो अनुसारको चाहिँ तपाईँको प्रयोगकर्ताको क्षमता, यो अनुसारको विकास गर्नु चाहिँ मानव स्रोतको प्रबन्ध गर्नु चुनौती छ। प्रविधिको प्रयोगलाई सुरक्षित, भरपर्दो, विश्वसनीय तुल्याउनु यो चाहिँ तपाईँको अर्को चुनौती छ। प्रविधिको प्रयोगप्रति नागरिकको अथवा सबैको विश्वास आर्जन गर्नु, त्यो कुरालाई विश्वासको सङ्कट छ भन्छ, त्यो विश्वासको सङ्कटलाई जित्नु चाहिँ चुनौती छ। अर्को सूचना प्रविधिको प्रयोग गर्ने कर्मचारी र नागरिकको सचेतना अभिवृद्धि गर्नु, कर्मचारीको क्षमता र नागरिकको सचेतना, कर्मचारीको क्षमता लेखाउन, कर्मचारी क्षमता र तथा नागरिकको चाहिँ तपाईँको सचेतना अभिवृद्धि गर्नु चाहिँ यो अर्को चुनौती छ। कर्मचारीलाई त्यो अनुसारको ट्रेन गर्ने र अर्को त्यो अनुसारको चाहिँ नागरिकलाई फेरि चाहिँ सफ्टवेयरहरू चलाउन गर्न सक्ने गरी अथवा तपाईँको चाहिँ वेबसाइटहरूबाट चाहिँ त्यो तपाईँको उसले चाहिँ सेवा लिन सक्ने गरी त्यो अनुसारको चाहिँ तपाईँको सचेतना अभिवृद्धि गर्नु चाहिँ हाम्रो चुनौती छ। नागरिक एप अथवा लगायतका सफ्टवेयर अथवा प्रणालीलाई प्रयोगकर्ता मैत्री बनाउनु, नागरिक एप अथवा अन्य किसिमका जस्तो तपाईँले कर तिर्नलाई करका चाहिँ तपाईँको चाहिँ कर सम्बन्धी सफ्टवेयरहरू छन् अथवा सेवा लिनलाई चाहिँ लोकसेवाको फर्म भर्न लोकसेवाको चाहिँ अनलाइन सिस्टम छ अथवा चाहिँ तपाईँको अन्य यातायातमा फर्म भर्नलाई यातायातको सिस्टम छ अथवा चाहिँ वैदेशिक रोजगारमा तपाईँको जानेले त्यहाँ पहिला डाटा इन्ट्री गर्नलाई चाहिँ डाटा इन्ट्रीको सिस्टम छ। यस्ता किसिमका चाहिँ लगायतका सफ्टवेयर अथवा प्रणालीलाई चाहिँ प्रयोगकर्ता मैत्री बनाउनु चाहिँ तपाईँको चुनौती छ भनेर लेख्न सक्नुहुन्छ होइन। अर्को विश्वव्यापी रूपमा विकास भएका नवीन मान्यता र विधि अनुकूल सफ्टवेयर र प्रणाली अद्यावधिक गर्नु। सूचना प्रविधिको चाहिँ एउटा ठुलो चुनौती भनेको चाहिँ यसको निरन्तर अद्यावधिक भन्छ। त्यसलाई हामीलाई चाहिँ त्यो प्रणालीलाई चाहिँ तपाईँको परिमार्जित अथवा भर्सन अनुसार चाहिँ तपाईँको त्यसलाई चाहिँ संस्करणलाई चाहिँ अपडेट गर्दै जानुपर्ने चाहिँ चुनौतीको रूपमा रहेको छ लेख्न सक्नु। अर्को गुणस्तरीय र तीव्र गतिको इन्टरनेट सुरक्षाको उचित प्रबन्ध मार्फत प्रविधिको सिमलेस फ्लोको सुनिश्चितता गर्नु भन्छ। त्यो भन्छ निर्बाध चाहिँ सेवा। प्रविधिको कहिलेकाहीँ चाहिँ तपाईँको के हुन्छ भन्दा सिस्टम डाउन, सर्भर ह्याकिङ यस्ता कुराहरूले गर्दा चाहिँ तपाईँको सूचना प्रविधि मैत्री सेवा प्रवाह गर्न चाहिँ हामीलाई कुनै चाहिँ अप्ठ्यारो आइरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ यो प्रविधिको सिमलेस फ्लोको सुनिश्चितता गर्नु चाहिँ एउटा निरन्तर अथवा निर्बाध चाहिँ फ्लो, निर्बाध के भन्छ त्यसलाई, फ्लो भनेको निर्बाध रूपमा चाहिँ के भन्छ त्यसलाई, अब जे फ्लो गर्ने योलाई चाहिँ सुनिश्चितता गर्नु चाहिँ चुनौती छ भनेर जोड्नुभयो। अर्को डिजिटल डिभाइड र जेनेरेसन ग्यापको अन्त्य गर्नु, जस्तो हाम्रोमा चाहिँ ह्युज ग्याप छ, डिजिटल डिभाइड ग्याप छ, डिभाइड छ अथवा जेनेरेसन ग्याप पनि त्यही अनुसारको छ, यसलाई अन्त्य गर्नु चाहिँ हाम्रो चुनौतीको रूपमा रहेको छ भनेर लेख्न सक्नुभयो। अर्को प्रविधि तथा समाज सञ्जालको प्रयोगलाई व्यवस्थित तुल्याउनु, नियमनकारी क्षमता बढाउनु भनेको हाम्रो राज्यको शासकीय क्षमता अथवा नियमनकारी क्षमता बढाएर चाहिँ प्रविधिको चाहिँ सही सदुपयोग गर्नु पनि चुनौती छ भनेर मैले यसरी तपाईँलाई राखिदिएको छु। निष्कर्ष अब माथि उल्लेखित चुनौतीहरूलाई चाहिँ तपाईँको सामना गर्दै अगाडि बढ्न सकेको खण्डमा चाहिँ सूचना प्रविधिको चाहिँ विकास भई चाहिँ जस्तो सार्वजनिक सेवा प्रवाह अथवा चाहिँ तपाईँको विकास व्यवस्थापनमा को चाहिँ तपाईँ खर्च कम भई अथवा त्यो मितव्ययी अथवा प्रभावकारी भई चाहिँ यस मार्फत चाहिँ तपाईँको समृद्धि प्राप्तिमा अथवा समृद्ध मुलुक निर्माण अथवा सेवा प्रवाह भनेर सोध्यो भने सेवा प्रवाह सुधारमा चाहिँ सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ भनेर त्यसरी सामान्य एउटा निष्कर्ष चाहिँ लेख्नुहुन्छ। चुनौती भन्ने ठाउँ चुनौती चाहिँ तपाईँ सामना गर्न सकेको खण्डमा भनेर लेख्नुभयो भने भइहाल्छ। उल्लेखित चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्न सकेको खण्डमा हैन सार्वजनिक सेवा प्रवाह चाहिँ मितव्ययी अथवा प्रभावकारी हुने अपेक्षा गर्न सकिन्छ मात्रै सामान्य निष्कर्ष लेखे हुन्छ। यसरी चाहिँ यसलाई जोड्नु होला। यसरी मैले यसलाई समेटेँ। अब अर्को क्वेसन छ तपाईँको चाहिँ यो खण्ड खमा राजस्व सम्बन्धी पार्टमा चाहिँ अर्थतन्त्रको प्रत्यक्ष सम्बन्ध रहेको उत्पादन र उत्पादन बढाउन गर्नुपर्ने सुधारको उपायहरू लेख्दै यसको क्षेत्रमा विद्यमान सवालहरू उल्लेख गर्नुहोस् भनेको छ हैन। यो यसरी क्वेसन सोधेको छ। यो 6 + 4 जस्तो लाग्छ, मैले 4 + 6 लेखेको, 6 + 4 हो यसको। यसरी चाहिँ तपाईँ क्वेसन सोध्यो भने कसरी लेख्ने भन्ने कुरा भयो। उत्पादन र उत्पादन बढाउन गर्नुपर्ने सुधारको उपायहरू, एउटा पहिलो भनेको हाम्रो अर्थतन्त्रको प्रत्यक्ष सम्बन्ध रहेको उत्पादन र उत्पादन, आर्थिक वृद्धि गर्नु छ अथवा चाहिँ राजस्व क्षमता बढाउनु, मुलुकको राजस्व क्षमता बढाउनु छ अथवा चाहिँ तपाईँको रोजगारी सिर्जना गर्नु छ अथवा चाहिँ तपाईँको गरिबी निवारण गर्नु छ होइन। यस्ता कुराहरू जोड्यो भने तपाईँको चाहिँ त्यस्ता जोड्यो भने तपाईँले के लेख्न सक्नुहुन्छ भने त्यसलाई चाहिँ समेट्यो भने हामीले त्यसको प्रत्यक्ष सम्बन्ध चाहिँ उत्पादन र उत्पादनसँग हुन्छ। कृषिको उत्पादन बढायो, उद्योग उत्पादन बढायो अथवा श्रमको उत्पादन बढायो अथवा भूमिको उत्पादन बढायो होइन, अथवा चाहिँ तपाईँ प्रविधिको उत्पादन र उत्पादको क्षमता बढायो भने यस्तोको सबैको हामीले उत्पादन उत्पादन बढायो भने त्यसले चाहिँ तपाईँको के हुन्छ भने यसले चाहिँ अर्थतन्त्रको सुधार हुन्छ भनेको त्यसरी चाहिँ यो क्वेसनले माथि बाँध्न खोजेको यो भयो। अनि अर्को चाहिँ यसको क्षेत्रमा विद्यमान सवालहरू उल्लेख गर्नुहोस् भनेको छ। सवालहरू के छन् त भनेर हेऱ्यो भने हामीले सवालहरू समेटेर लेख्नु पर्यो।
अब उत्पादन र उत्पादकको बढाउन गर्नुपर्ने सुधारका उपायहरू भनेको छ होइन। अब मैले थोरै यति माथि थोरै स्टार्टिङ भूमिका यसरी बाँधेको छु, भूमिका नलेखिकन सिधै प्रवेश गर्ने कुरा भएन। आयात प्रतिस्थापन, निर्यात प्रवर्धन मार्फत व्यापार घाटा कम गर्ने, रोजगारीका सम्भावना लेख्नु पनि रोजगारीका सम्भावनाहरूलाई बढाउँदै विद्यमान गरिबी तथा बेरोजगारी समस्या समाधान गर्ने, राजस्व क्षमता अभिवृद्धि गर्ने जस्ता विषयको आधारको रूपमा रहेको उत्पादन र उत्पादकता अभिवृद्धि गर्न निम्न उपायको आत्मसात गर्नुपर्ने हुन्छ भनेर।